Welcome to my YouTube channel. आजको यस भिडियोमा एक्सेलसँग सम्बन्धित 50वटा एमसिक्यू प्रश्नहरू लिएर आएको छु र सुरु गरौँ विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, what is the basic unit of a worksheet where you enter data? Option एमा रहेको छ रो, बीमा रहेको छ कोलम, सीमा रहेको छ सेल, डीमा रहेको छ बक्स। र यसको राइट एन्सर रहेको छ अप्सन सी। त्यसपछि 2 मा छ, the intersection of a row and a column is called. Option एमा रहेको छ डाटा पोइन्ट, बीमा छ सेल, सीमा छ रेन्ज, डीमा रहेको छ लेबल। र यसको राइट एन्सर अप्सन बी हुन्छ। त्यसपछि 3 मा छ, in MS Excel rows are identified by. Option एमा छ लेटर लाइक एबिसी, बीमा छ नम्बर 1 2 3, सीमा रहेको छ सिम्बल्स, डीमा रहेको छ स्पेसल क्यारेक्टर्स। र यसको राइट एन्सर रहेको छ अप्सन बी। रो चाहिँ नम्बरबाट हुन्छ, कोलम चाहिँ लेटरबाट हुन्छ र रो चाहिँ नम्बरबाट हुन्छ। त्यसपछि 4 मा छ, column in a Excel worksheet are identified by. Option रहेको छ A numbers, B letters, C Roman numerals, डीमा रहेको छ डट। र यसको राइट एन्सर रहेको छ अप्सन बी। अघि यहाँ पनि भनिसकेँ, रो चाहिँ नम्बरबाट हुन्छ भने कोलम चाहिँ लेटरबाट हुन्छ। त्यसपछि 5 मा छ, every formula in Excel must begin with which sign? Option एमा रहेको छ पर्सेन्ट, बीमा छ प्लस, सीमा रहेको छ इक्वल टु, डीमा रहेको छ एट the rate. र यसको राइट एन्सर अप्सन सी। 6 मा छ, what is the default file extension for MS Excel 2019? Option एमा रहेको छ डट एक्सएलएस, अनि बीमा छ डट एक्सएलएसएक्स, सीमा छ डट इएक्सएल, डीमा रहेको छ डट डिओसी। र यसको राइट एन्सर रहेको छ अप्सन बी, डट एक्सएलएसएक्स हुन्छ। त्यसपछि 7 मा छ, a collection of worksheet is called a. Option एमा छ डकुमेन्ट, बीमा छ वर्कबुक, सीमा छ डाटाबेस, डीमा रहेको छ स्प्रेडसिट। र यसको राइट एन्सर रहेको छ अप्सन बी, वर्कबुक। त्यसपछि 8 मा छ, which function is used to calculate the total of a range of cells? Option एमा रहेको छ टोटल, अप्सन बीमा छ एड, सीमा छ सम, सीमा छ काउन्ट। र यसको राइट एन्सर रहेको छ अप्सन सी, सम। यसले चाहिँ जोड्ने काम गर्छ भने यो काउन्टले चाहिँ गन्ने काम गर्छ है। त्यसपछि 9 मा छ, which feature allows you to combine multiple cells into a single large cell? अप्सनमा एमा रहेको छ जोइन सेल्स, बीमा छ मर्ज एन्ड सेन्टर, सीमा रहेको छ ऱ्याप टेक्स्ट, डीमा छ एलाइन सेन्टर। र यसको राइट एन्सर रहेको छ option B, merge and center. त्यसपछि 10 मा छ, what is the shortcut key to insert a new worksheet? Option एमा रहेको छ F11, बीमा छ सिफ्ट F11, सीमा रहेको छ कन्ट्रोल एन, डीमा रहेको छ अल्ट F11। र यसको राइट एन्सर रहेको छ अप्सन बी, सिफ्ट F11। त्यसपछि 11 मा छ, which function is used to find the highest value in a list? Option एमा रहेको छ हाइएस्ट, बीमा छ लार्ज, सीमा छ म्याक्स, डीमा छ टप। र यसको राइट एन्सर रहेको छ अप्सन सी। त्यसपछि 12 मा छ, which function is used to find the lowest value in the list? Option B एमा रहेको छ लो, बीमा छ मिन, सीमा रहेको छ स्मल, डीमा रहेको छ बटम। यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 13 मा छ, the address of the active cell is displayed in the. Option एमा छ फर्मुला बार, बीमा छ स्टेटस बार, सीमा छ नेम बक्स, डीमा छ मेनु बार। र यसको राइट एन्सर रहेको छ अप्सन सी, नेम बक्स। त्यसपछि 14 मा छ, what does the पाँचवटा हेड छ, error in Excel mean?
अप्सन एमा छ फर्मुला is wrong, बीमा छ cell is not wide enough to show the context, सीमा रहेको छ डिभिजन बाई जिरो, डीमा रहेको छ इनभ्यालिड डाटा टाइप। र यसको राइट एन्सर रहेको छ option B, cell is not wide. सेलमा अटाएन भने यसरी देखाउँछ। 15मा छ which sign is used to absolute cell reference. Option एमा रहेको छ पर्सेन्ट, बीमा छ डलर, सीमा छ ह्याच र डीमा रहेको छ एम्पर्सेन्ट साइन। र यसको राइट एन्सर अप्सन बी हुन्छ। त्यसपछि 16मा छ to calculate an entire column in Excel which shortcut key is used. Option एमा रहेको छ कन्ट्रोल स्पेस, बीमा छ सिफ्ट स्पेस, सीमा रहेको छ कन्ट्रोल सी, डीमा रहेको छ अल्ट स्पेस। र यसको राइट एन्सर रहेको छ अप्सन ए। त्यसपछि 17मा छ to select an entire row in Excel which shortcut key is used. Option एमा रहेको छ कन्ट्रोल स्पेस, बीमा छ सिफ्ट स्पेस, सीमा छ कन्ट्रोल are, डीमा रहेको छ सिफ्ट are. र यसको राइट एन्सर अप्सन बी। 18मा छ which feature allows you to automatically fill a series of data. Option एमा रहेको छ अटोसम, बीमा छ अटोफिल, सीमा छ अटो करेक्ट, डीमा छ डाटा भ्यालिडेसन। र यसको right answer option B, autofill. 19मा छ what is the maximum number of rows in a single Excel 2019 worksheet. Option एमा रहेको छ 65 536, बीमा छ 10 39 576, सीमा छ 256, डीमा छ 16 384। र यसको राइट एन्सर अप्सन बी हुन्छ, 10 39 576। त्यसपछि 20मा छ what is the maximum number of column in my Excel 2019 latest version सोधेछ यो। अप्सन एमा छ 256, बी 1024, सी 16 384, डी 32 768। र यसको राइट एन्सर अप्सन सी, 16,384वटा कोलम हुन्छ र यो गन्दाखेरि त्यति हुन्छ, तर सिम्बलमा चाहिँ XFD हुन्छ लास्ट कोलम। त्यसपछि 21मा छ which chart type is best for showing trends over time. Option एमा रहेको छ pie chart, B line chart, C bar chart, D scatter plot. र यसको राइट एन्सर रहेको छ अप्सन बी, लाइन चार्ट। 22मा छ a pie chart can represent how many data series. Option एमा छ only one, B exactly two, C multiple, D unlimited. र यसको राइट एन्सर रहेको छ अप्सन ए। त्यसपछि 23मा छ which function counts the number of cells that contains number. Option रहेको छ A count, B count A, C count blank, D count if. र यसको राइट एन्सर रहेको छ अप्सन ए। त्यसपछि 24मा छ which function counts all non empty cells in a range. Option एमा रहेको छ काउन्ट, बीमा छ काउन्ट ए, सीमा छ काउन्ट if, डीमा छ सम। र यसको राइट एन्सर रहेको छ अप्सन बी, काउन्ट एले चाहिँ नन इम्प्टी भ्यालु मात्रै काउन्ट गर्छ। त्यसपछि 25मा छ the VLOOKUP function is used for. Option एमा रहेको छ डिलिट डाटा, बीमा छ search for a value in the leftmost column and return a value in the same row, option सीमा छ भ्यू डाटा इन 3D, डीमा छ क्यालकुलेट the average. र यसको राइट एन्सर अप्सन बी। 26मा छ which feature is used to fix certain rows or columns so they remain visible while scrolling. अप्सनमा रहेको छ A split screen, B freeze panes, C static view, D lock cells. र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 27मा छ what is the shortcut key to edit the content of a selected cell. Option एमा रहेको छ F1, बीमा छ F2, सीमा छ F5, डीमा छ F7। र यसको राइट एन्सर रहेको छ अप्सन बी।
F2 ले चाहिँ एडिट गर्न सहयोग गर्छ। त्यसपछि 28 मा छ which function is used to find the arithmetic mean of a range. Option A मा रहेको छ mean, B sum, C average, D median. र यसको राइट एन्सर अप्सन ए हुन्छ। त्यसपछि 29 मा छ the process of arranging data in a specific order A to Z or Z to A is called. एमा छ फिल्टरिङ, बीमा छ सर्टिङ, सीमा छ भ्यालिडेटिङ, डीमा छ क्युरिङ। र यसको राइट एन्सर अप्सन बी। त्यसपछि 30 मा छ which feature is used to display only the rows that meet certain criteria. Option एमा छ सर्टिङ, बीमा छ फिल्टरिङ, सीमा छ पाइभट टेबल, डीमा छ कन्डिसनल फर्मेटिङ। र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 31 मा छ what is the shortcut key to open the format cells dialog box. Option एमा रहेको छ कन्ट्रोल 1, बीमा छ कन्ट्रोल एफ, सीमा छ कन्ट्रोल सिफ्ट एफ, डीमा छ अल्ट 1। र यसको राइट एन्सर अप्सन ए हुन्छ। त्यसपछि 32 मा छ which function returns the current date and time. Option एमा रहेको छ टुडे, बीमा छ डेट, सीमा छ नाउ, डीमा छ टाइम। र यसको राइट एन्सर अप्सन सी। नाउले चाहिँ डेट एन्ड टाइम दुइटै देखाउँछ भने टुडेले चाहिँ डेट मात्रै देखाउँछ है। त्यसपछि 33 मा छ which function returns only the current date. ल अघि यहाँ आइसक्यो, अप्सनहरू सेम रहेको छ। र यसमा चाहिँ टुडेले चाहिँ करेन्ट डेट मात्रै देखाउँछ भने नाउले करेन्ट डेट र टाइम दुइटै देखाउँछ। So right answer option A हुन्छ। त्यसपछि 34 मा छ conditional formatting is used to. अप्सनमा रहेको छ format all cells the same way. Option बीमा छ change the appearance of a cell based on their value. अनि सीमा छ डिलिट एम्प्टी सेल्स, अनि डीमा छ password protect a file. Conditional फर्मेटिङले चाहिँ भ्यालुको आधारमा चाहिँ फर्मेट गर्छ, त्यसैले राइट एन्सर अप्सन बी। त्यसपछि 35 मा छ the hash sign is in a formula light equal to A1 makes the reference. Option एमा छ रिलेटिभ, बीमा छ एब्सोल्युट, सीमा छ मिक्स्ड, डीमा छ इनभ्यालिड। र यसको राइट एन्सर रहेको छ इनभ्यालिड, ह्यास साइन चाहिँ हुँदैन है, अप्सन डी हुन्छ। त्यसपछि 36 मा छ which tool is used to summarize and analyze large amount of data. Option एमा रहेको छ goal seek, B solver, C pivot table, D scenario manager. र यसको right answer option C, pivot टेबलले चाहिँ लार्ज डाटालाई समराइज गर्ने काम गर्छ। 37 मा छ which function is used to join two or more text strings into one. Option एमा रहेको छ जोइन, बीमा छ कम्बाइन, सी कन्काटिनेट, डीमा चाहिँ मर्ज रहेको छ। र यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ। त्यसपछि 38 मा छ in Excel goal seek is found under which menu अथवा ट्याब भन्छ। एमा छ formulas, B insert, C data र डी भ्यू। र यसको right answer data, option C हुन्छ। डाटाकोमा पनि what if एनालाइसिसमा यो गोल सिक हुन्छ। 38 को चाहिँ सी हुन्छ right answer. 39 the shortcut key control plus semicolon inserts. अप्सनमा रहेको छ current time, B current date, C current year, D current month. र यसको राइट एन्सर रहेको छ अप्सन बी। 39 को चाहिँ अप्सन बी करेन्ट डेट चाहिँ इन्सर्ट गर्छ यसले। त्यसपछि 40 मा छ the shortcut key control shift plus colon inserts. अप्सनमा रहेको छ current date, current time option एमा, बीमा करेन्ट डेट, सीमा छ सेल एड्रेस, डीमा छ करेन्ट वर्कसिट्स। र यसको राइट एन्सर रहेको छ अप्सन ए। यो सेम, यो दुईटा क्वेसन चाहिँ सेम सेम छ है। यो चाहिँ सुरुमा हामीले हेर्दाखेरि त्यो यही देखिन्छ, तर यो र यो एउटै उसमा हुन्छ, सिफ्टसँग चाहिँ यो आउँछ।
41मा छ which error occurs when a formula refers to its own cell? Option एमा छ value error, B name error, C circular reference, D null error. र यसको राइट एन्सर रहेको छ अप्सन सी। 42मा छ comments in Excel cell are used to. Option रहेको छ A formulas, B providing notes or information about the cell, सीमा छ चेन्जिङ the font, डीमा छ हाइडिङ the data. र यसको राइट एन्सर रहेको छ अप्सन बी। त्यसपछि 43मा छ which feature prevents a user from entering invalid data into a cell? Option एमा छ data validation, B password protect, C conditional formatting, D filter. र यसको राइट एन्सर रहेको छ अप्सन ए, डाटा भ्यालिडेसनले चाहिँ युजरलाई चाहिँ कस्तो डाटा इन्टर गर्ने भनेर फिक्स गर्छ। 44मा छ a range in Excel is identified by first and option एमा छ first and last cell address separated by a colon, बीमा छ डट्स, सीमा छ कमाज, डीमा छ प्लस साइन। र यसको राइट एन्सर अप्सन ए। त्यसपछि 44, 45मा छ which function is used to check whether a condition is met? Option एमा रहेको छ सम if, बीमा छ if, सीमा छ चेक, डीमा छ what if. र यसको right answer option B if हुन्छ। त्यसपछि 46मा छ what is the shortcut key to create a chart from selected data? Option एमा छ F2, बीमा छ F11, सीमा छ कन्ट्रोल सी, डीमा छ अल्ट इन्टर। र यसको राइट एन्सर रहेको छ अप्सन बी। 47मा छ macros in Excel are recorded to. Option एमा छ स्पिड अफ the internet, बीमा छ अटोमेट रिपिटेटिभ टास्क, सीमा छ डिलिट अ फाइल, डीमा छ प्रोटेक्ट अगेन्स्ट भाइरस। यसको राइट एन्सर अप्सन बी। त्यसपछि 48मा छ which bar displays the mathematical formula or a selected of a selected cell? Option एमा रहेको छ टाइटल बार, बीमा छ स्टेटस बार, सीमा छ फर्मुला बार र डीमा रहेको छ मेनु बार। र यसको राइट एन्सर रहेको छ अप्सन सी, फर्मुला बारले चाहिँ म्याथमेटिकल फर्मुला देखाउँछ। त्यसपछि 49मा छ ल्यान्डस्केप is a. Option एमा छ paper size, B page orientation, C font style, D cell format. र यो ल्यान्डस्केप र पोर्ट्रेट भनेको चाहिँ पेज ओरिएन्टेसन हो। यो वर्ड, एक्सेल सबैमा हुन्छ, पावर पोइन्ट। त्यसपछि 50मा छ how many sheets are there in an Excel workbook by default in older version भनेर सोधेको छ। अप्सन एमा रहेको छ 1, बीमा छ 3, सीमा छ 5, डीमा छ 10। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। पुरानो भर्जनको एमएस एक्सेलमा चाहिँ 3वटा डिफल्ट सिटहरू हुन्थ्यो र अहिलेको लेटेस्ट भर्जनमा चाहिँ एउटा मात्रै हुन्छ, सिट 1 हुन्छ। र यो कन्डिसन नराखेको भए यसको राइट एन्सर अप्सन ए हुन्थ्यो।